गाइज, म सन्तोष पुरी आज पनि तपाईहरुको साथमा नयाँ भ्लग लिएर आएको छु। सो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोला। गाइज, म चाहिँ आज खासै राम्रो कन्टेन्टहरू लिएको छैन, तर यहाँ हाम्रो नेपालमा जस्तै पाइने लिची जस्तैको ऊ छ है, रुख छ। सो आज म त्यही देखाउन जान्छु। तपाईँहरूले सायद मलेसियामा बस्नुभएकोले त सबले देख्नुभएछ होला, नेपालतिर भएकोलाई त कतिपयलाई थाहा छैन नि त। तर लिची होइन, लिचीको जस्तै ऊ हुन्छ होइन, भित्र खाने चिजहरू। सो वहीँ गएर म तपाईँहरूलाई देखाउँछु ल। गाइज, तपाईँहरूले देखिहाल्नुभयो होइन, अब मैले देखाइहालेँ यो रम्बुटान भनेर, यो के अरे लिची भनेको थिएँ। सो लिची होइन यो खास है, यो चाहिँ यहाँ मलेसियामा रम्बुटान भन्छ। एकदम मिठो फल हो यो चाहिँ, एकदम गुलियो पनि हुन्छ, टेस्टी पनि हुन्छ। सो तपाईँहरूलाई म आज यही कन्टेन्टहरू लिएर आएको थिएँ। अब टाइम पनि म पनि धेरै छैन होइन, मिलेसम्म राम्रो भिडियोहरू दिन खोजेको छु। टाइम मिल्यो भने म राम्रो भिडियोहरू पनि दिनेछु। जस्ट तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
जनगणको भएर पनि है, मैले लिचीहरू लिची भनेको थिएँ, जस्तै यहाँको भाषामा चाहिँ लिची चाहिँ होइन, तर लिची जस्तै हुन्छ, खानु एकदम मिठो हुन्छ। म खोलेर देखाउँछु तपाईँलाई। यस्तो खाले चाहिँ त्यो सेम लिची हाले हुन्छ, तर यो चाहिँ लिची होइन। गुलियो छ, टेस्टी छ। तपाईँ पनि खान चाहनुहुन्छ भने मलेसिया आएर खान सक्नुहुन्छ है त।
सो धुपी पनि हामीहरू देख्न सक्छौँ, क्या मजाको धुपीहरू छ, यस्तो राम्रो राम्रो धुपीहरू छ। यो सब धुपीहरू एकदम यो पूजाको लागि आवश्यक पर्ने यो धुपीहरू हो। गाइस देख्नुभयो, तपाईँले बेलाउती पनि देख्न सक्नुहुन्छ, बेलाउती पनि छ। सो गाइस, पानी परेको अवस्था छ। सो एकदम बालिएको छ आज चाहिँ, पानी परेको छ। यो म नाइटमा बनाइरहेको छु किनकि मेरो थोरै काम थियो र पानी परेको छ। यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू पनि म लिएर आउँछु। यहाँको बजारतिर, मार्केटतिर, यो अहिले चाहिँ म मलेसिया पेनाङमा छु। यो पेनाङको म भिडियोहरू, ड्रोन सर्टको भिडियोहरू पनि म केही दिनपछि लिएर आउँछु। अनि सबैजनालाई यति थाहा छैन होला होइन, मलेसियामा चाहिँ यो मलेसिया किन यति माथि धनी भएको होला, यस्तो जता पनि विकास कसरी भयो होला भन्नुहुन्छ होला। यो मलेसिया चाहिँ खासै विकास भएको चाहिँ कस्तो भने तपाईँहरूको तेलको बुट्टाहरू धेरै छ, यो जम्मै तेलको जङ्गलहरू हो। तेलले गर्दा चाहिँ मलेसिया एकदम धनी भएको, विकास भएको छ। अनि गाइज, आज चाहिँ मेरो कन्टेन्ट चाहिँ म मेरो काम भ्याएर आज चाहिँ म पाहा भन्छ होइन, पाहा अब नेपालमा नि पाहा नै भन्छ होला, यहाँ पनि पाहा नै भ्याएको त। सो मलाई त थाहा छैन है, म त भ्याएको त भन्छ, तर यहाँको अहिले मैले सोधेको चाहिँ पाहा भन्दो रहेछ। पाहा हेर्न जाँदैछु होइन। ल यहाँबाट लाग्छ समथिङ 20 मिनटको बाटो छ, पैदल गरेर जाने हो। म पाहा हेर्न जाँदैछु भ्याएको त। अनि साथै त्यसमा त्योभित्र धेरै चिजहरू हेर्न पाउँदछ अरे, पाहा हेर्न पाउँछ भ्याएको त। सो अनि माछा हेर्न पाउँछ, त्यसपछि चाहिँ कछुवा हेर्न पाउँछ, हाँसहरू पनि हेर्न पाउँछ। तपाईँहरू चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, रमाइलो गर्नुहोला। यस्तै यस्तै भिडियोहरू लिएर आउँछु। अहिले त जस्ट बोलेको मात्रै भिडियोहरू छ, ड्रोन सट गर्न पाएको छैन किनकि अब मेरो छुट्टी छैन नि त। छुट्टी भयो भने चाहिँ म ड्रोन सटहरू, म पेनाङको बारेमा, अनि साथै म नेपाल पनि गएपछि म नेपालको भिडियोहरू पनि बनाउँछु। सो गाइज, हामी चाहिँ 20 मिनटको हिँडाएपछि चाहिँ आइयो भनौँ। तपाईँहरू देखिरहनु होला है, यो हाम्रो चाहिँ भ्याकुता भन्छ, त्यस यहाँको भाषामा चाहिँ पा है। खास नेपालमा पनि पा पाउँछ है, तर मलाई चाहिँ थाहा छैन, तर म चाहिँ भ्याकुतै भन्छु किनकि म चाहिँ फर्स्ट टाइम देखेको यहाँ यसरी पालेको, नत्र अन्त अब कहिलेकाहीँ असारतिर देखिन्छ, त्यही हो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ माछा पनि छ, माछा पनि पालिराखेको छ, यस्तो ट्रेकिङमा पालिराखेको छ। सो यही हो, अब हामी चाहिँ भ्याकुता हेऱ्यो, अब कछुवा हेर्छ। कछुवा हेरेपछि चाहिँ अनि हाँस हेर्ने, अनि त्यसपछि चाहिँ धेरै उ पनि नबसौँ होइन, रात पर्न लागेको छ। नाइटमा बनाएको छु यो भ्लग, अब फेरि एडिट पनि गरेर हाल्नुपर्छ है, त्यसैले चाहिँ अब भिडियो हेरौँ, लास्ट लास्ट हुँदैछ, लास्टसम्म हेरेर इन्जोय गर्नु होला। तपाईँहरूले देख्नुहुन्छ गाइज, यही हो, मजाले कराउँछ यो फेरि है, यस्तो दामी कराउँछ कि यो गाइज। यो चाहिँ कस्तो भने तपाईँको पहेँलोवाला छ नि, पहेँलोवाला यो चाहिँ भाले, अर्को चाहिँ पोथी भन्दो रहेछ, यसरी अलग गरेर राखेको छ यसबाट छाउरा निकाल्नको लागि। यता पनि एकदम धेरै छ। सो आजको नयाँ मेरो कन्टेन्ट भनेको चाहिँ यो 20 मिनट 30 मिनटको दुःख गरेर यस्तो राम्रो भिडियोहरू दिइरहेको छु। यसलाई चाहिँ इन्जोय गर्नु होला, सबैलाई सब्सक्राइब लाइक गर्न नभुल्नु होला। अनि गाइज यहाँ चाहिँ यस्तो ढोका लागेको छ, नजाम अब पानी पनि परेछ, हाँसहरू पनि छ, यो मजाको हाँसहरू। सो अब थोरै अब कछुवा हेरौँ, अनि कछुवा हेरेपछि चाहिँ अनि जानुपर्छ किनकि पानी। तपाईँहरू केरा पनि देख्न सक्नुहुन्छ, केरा पनि यति ठुलो केराहरू छन्, यति ठुलो कि बाप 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 सही लाग्छ कि केराहरू चाहिँ।
कछुवा म देखाउँछु। ल यहाँ कति ठुलो छ कि कछुवा, बा यस्तो पो हो त है कछुवा, 4-5वटा रहेछ अहिले चाहिँ। कछुवा चाहिँ डेन्जर छ कि, यति ठुलो के, यो सही लाग्छ कि मलाई यो कछुवा। सो केरा पनि अहिले धेरै फलेको रहेछ, यतातिर पसाएको रहेछ। मेवाको बुटो पनि छ, बाह्रै मासा हुन्छ है मेवा चाहिँ, बाह्रै मासा केरा मेवा चाहिँ यता बाह्रै मासा बेलाउती भयो होइन, यति धेरै हुन्छ कि बाह्रै मासा हुन्छ। त्यसो गाइज आज चाहिँ एकदम रमाइलो भयो, घुम्नु पनि पाइयो, काम पनि सकियो है। त्यसपछि चाहिँ अब तपाईँलाई भिडियोहरू पनि देखाइहालेँ, कस्तो मौसम थियो तपाईँलाई देखाइदिएँ नि त, कति धेरै पानी आउला जस्तो है, पानी पनि थुप्रै बेर पऱ्यो। अनि तपाईँहरूलाई मैले देखाइहालेँ लिची जस्तै, लिचीकै आकारवाला फल पनि देखाएँ, अनि बेलाउती पनि मैले तपाईँहरूलाई देखाइदिएँ। अनि त्यसपछि हाम्रो अब माछा भयो, कछुवा भयो, अनि पाहा भन्छ, पाहा एन्ड भ्यागुता, भ्यागुता भनौँ न है, भ्यागुता पनि भयो, हाँसहरू भयो। यस्तै रमाइलो भिडियोहरू पनि लिएर आएँ। सो आज रुजी रुजी भनौँ न, अहिले पनि हल्का फुल्का पानी परिरहेको छ, छिटो रुम जानुपर्छ। सो गाइज यो भिडियो एडिट गरेर म भोलितिर हाल्नेछु, अहिले चाहिँ ब्याक गर्नुपर्छ किनकि अहिले टाइम पनि छैन नि त, रुम पुग्नै लाग्छ। अब आधा घन्टा पानी परेको छ, छिटो छिटो पनि जानु पऱ्यो। माया नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। अनि साथै यो भिडियो कस्तो छ होइन, एकदम राम्रो बनाए जस्तो मलाई पनि लागिरहेको छैन, किनकि म मोबाइलबाट खिचिरहेको छु, क्यामेरा ल्याएको छैन। क्यामेरा चाहिँ अब यताउति हिँड्दा अब त्यो म ड्रोन सट गर्न गएँ भने चाहिँ सो ड्रोन सटपछि म तपाईँहरूलाई क्यामेराको उसबाट म गर्नेछु। अनि चाहिँ अब इन्टरटेनमेन्ट भिडियोहरू चाहिँ अब केही महिनापछि नै आउँछ होला होइन, किनकि अहिले म एक्लै छु, दुईजना मात्रै मिल्दैन अलि, अब दुईजना भएपछि अलिक गाह्रै हुन्छ नि त। सो अझै मेरो साथीहरू आएपछि चाहिँ म इन्टरटेनमेन्टवाला भिडियोहरू लिएर तपाईँहरू सामु आउनेछु गाइस। अहिलेलाई चाहिँ मेरो ब्लग यहीँ अन्त्य गर्न चाहन्छु। जय नेपाल।
किन छु बाध्य खै म जानलाई विदेशमा, अल्झियो जिन्दगी यो सुखको किनबेचमा, जवानी लिलामी भो भिसा र टिकटमा, जाँदैछु दुबईतिर काम गर्न भिजिटमा, कर्तव्यदेखि टाढा भाग्न नि मिलेन, आमा र बाउ छोडी चढियो प्लेनमा।